अब यसमा तपाईँको S5 two wheel र फोर व्हिल, S11 two wheel र फोर व्हिल, यसमा क्रमशः तपाईँको 4995, 5395, 6295 र 6825 प्राइस रेन्जहरू क्रमशः राखेर लिएर आएको छ होइन। अब फोर व्हिलको बेस अप्सन नै तपाईँले 53,95,000मा पाइरहनु भएको छ, जुन चाहिँ तपाईँलाई चाहिने फिचरहरू AC, power window, power steering, central lock, airbag दुइटा, एबिएस लिएर आएको छ बेस अप्सनमा। हजुर, यसमा चाहिँ म्युजिक सिस्टम चाहिँ एड गर्नुपर्ने हुन्छ होइन। अब फुल अप्सनमा चाहिँ सबै कुराहरू हालेर लिएर आएको हुन्छ, जसमा म्युजिक सिस्टमहरू चल्ने, गाडीको सबै इन्फर्मेसनहरू फुल अप्सन S11मा दिएरै लिएर आएको हुन्छ होइन। अब प्लस तपाईँको फुल अप्सनमा कुरा गर्नु चाहिँ एलोय पनि दिएर लिएर आएको छ। हजुरको फग लाइटदेखि लिएर गएर प्रोजेक्टर हेडल्याम्पहरू, जुन चाहिँ तपाईँले रातको समयमा स्टेरिङ मुभ गर्नु भने लाइटहरू पनि बेन्डिङ हुन्छ, जसरी हेडलाइटहरू हालेर लिएर आएको हुन्छ होइन। साइड इन्डिकेटर तपाईँको बेस अप्सनमा चाहिँ बडीमा टच गरेर लिएर आएको छ होइन। फुल अप्सनमा जानुभयो भने चाहिँ लुकिङ ग्लासमा टच गराइदिएको छ होइन। अब फर्दर तपाईँको हजुर मैले अघि पनि कुरा गरेँ, यसमा तपाईँको बेस अप्सनदेखि नै पावर विन्डोहरू दिएर लिएर आएको हुन्छ होइन। तपाईँको यो चाहिँ पावर विन्डोको लागि बटनहरू भइहाल्यो होइन। अब प्लस तपाईँले यसमा न्युज पेपरहरू केही भयो भने न्युज पेपर होल्डर अथवा बुक होल्डरको लागि यो स्पेस दिएको भयो होइन। तपाईँको बेस अप्सनमा चाहिँ लुकिङ ग्लासको लागि यसमा टुचिन राखिदिएको भयो। अरूमा चाहिँ तपाईँको यहाँ इलेक्ट्रिक थ्रु फुल अप्सनमा चाहिँ इलेक्ट्रिक थ्रु तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ लुकिङ ग्लासहरू चाहिँ। अब प्लस तपाईँको अब यो पेट्रोलको लागि फ्युल क्याप गर्नको लागि भइ नै हाल्यो बटनहरू, लाइट मेन्टेन गर्नको लागि क्लियर अथवा डिम गर्नको लागि लाइटको लागि फङ्सनहरू दिएको भयो है। अब स्टेरिङमा फुल अप्सनमा तपाईँको माउन्टेन कन्ट्रोल र क्रुज कन्ट्रोल कुरा मैले अघि पनि गरेँ है। अब यसमा मैले तपाईँलाई बेस अप्सनको लागि भने अघि म्युजिक सिस्टमहरू चाहिँ यसमा दिएको हुँदैन, तपाईँले एड गर्नुपर्ने हुन्छ। इन्जिन कम्पार्टमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको स्कर्पियो पहिला चाहिँ 2200 सिसीको थियो, अहिले चाहिँ इन्डियनको रुल्स अनुसार नै हामीलाई तपाईँको 1997 सिसीको पठाएको छ, जसले गर्दा प्राइस पनि अलिकति घटेर आएको छ होइन। प्लस तपाईँको इयरली ट्याक्समा पनि हजुरको पहिला चाहिँ 2200 सिसी हुँदाखेरि चाहिँ 35,000 तान्जुन थियो, अहिले चाहिँ हजुरको 25,000 तान्जुन भएर आएको छ, इयरली ट्याक्स पनि घटेको छ है। अब फर्दर तपाईँको अब यो 1997 सिसी भएको हिसाबले तपाईँको नतान्ने भन्ने कुरा हुँदैन, मार्केटमा त्यतिकै गइरहेको छ 1997 सिसी पनि होइन। तपाईँको डिमान्ड अथवा तपाईँको वेलाई चाहिँ यसले पनि कम्फर्ट गर्न सक्छ है। त्यसले गर्दा अब फुल अप्सनमा चाहिँ हजुरको टच स्क्रिन दिएको हुन्छ यसमा है। अब त्यसले चाहिँ तपाईँको गाडीको सबै इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको हुन्छ। तपाईँको गाडीमा कति फ्युल छ, त्यसले कति किलोमिटर जानेवाला छ, फ्युल हाल्न पर्ने छ कि छैन, त्यो सबै इन्फर्मेसन यसले दिएको हुन्छ। टायरमा पनि तपाईँको 5वटै टायरको चाहिँ प्रेसरहरू यसले मेजर गरिदिरहेको हुन्छ। भोलि तपाईँको एउटा कुनै टायरमा प्रेसर कम छ भने चाहिँ उसले तपाईँको प्रेसर लोको सिग्नल देखाइदिरहेको हुन्छ, त्यो अनुसार तपाईँले आफ्नो गाडीलाई मेन्टेन गर्न सक्नुभयो होइन। अब 5वटा टायरको कुरा गरेँ मैले, 4वटा टायर त चक्का गुडेकै हुन्छ होइन, एउटा टायर कुन हो भनेर पनि क्वेसन आउन सक्ला होइन। त्यो चाहिँ स्पेयर टायर सुद्धा यसले मेजर गरिरहेको हुन्छ होइन, स्पेयर टायरको सुद्धा इन्फर्मेसन चाहिँ यसले दिइरहेको हुन्छ। अर्को कुरा हजुरको यो गाडीमा 5 ट्रान्समिसन गियरमा लिएर आएको छ, 5 गियरमा हुन्छ है। हजुरको पावरको कुरा गर्नुपर्दा चाहिँ 1997 सिसीमा 120 हर्स पावर, 280 एनएम टर्क दिएर चाहिँ यो गाडी लिएर आएको छ होइन। त्यसले गर्दा राम्रै मार्केटमा सप्लाई भइरहेको छ। नर्मली यो गाडी तपाईँको मार्केटमा सप्लाई भएको मेन रिजन चाहिँ हजुरको जुन वर्गलाई पनि यो गाडीहरू फिट छ कि हजुरको मन्त्रीदेखि लिएर गएर होइन नर्मल कस्टमरहरू जसले पनि यो गाडीहरू रुचाउनुको कारण चाहिँ हजुरको यसमा सिटिङ क्यापासिटी पनि राम्रो छ। हजुरको यो स्कर्पियो बेस अप्सनमा जानुभयो भने 8देखि 9 सिटर आउँछ, टु व्हिलमा S5को 8 सिटर आउँछ, फोर व्हिलमा 8 सिटर अथवा 9 सिटर दुवै आउँछ। पहिला चाहिँ 9 सिटर मात्र आउँथ्यो, अहिले चाहिँ एज पर कस्टमर डिमान्ड हामीले 9 सिटर पनि कम्पनीमा भनेर चाहिँ 8 अथवा 9 सिटर दुइटै गाडीहरू चाहिँ मगाउँछ। एज पर तपाईँको निड होइन, हामीले दुईवटै गाडीको सिटिङ चाहिँ बुकिङ गर्न सक्छौँ।
हजुर, भनेको जस्तो आफूलाई आवश्यकता छ त्यो अनुसारले उहाँहरूले त्यो टाइपको सिटहरू भएको गाडीहरू डिमान्ड गर्न सक्नुहुन्छ।
त्यो अनुसारको। हजुर हजुर। अब कतिपयलाई 8 सिटर मनपर्छ, सबै 8 सिटर भने सबै सिटहरू अगाडि फर्केको हुन्छ, 9 सिटर चाहिँ पछाडिको सिट चाहिँ दुईपट्टि फर्केको हुन्छ। अब तपाईँलाई जुन सिट मनपर्छ त्यो सिट चाहिँ हामीले बुकिङ गर्न सक्छौँ होइन। अब S11को फुल अप्सनमा चाहिँ 7 सिटर मात्र आउँछ, त्यसमा चाहिँ पछाडिको सिट दुईपट्टि फर्केको हुन्छ, 8 सिटर चाहिँ त्यसमा मगाउन सकिँदैन होइन। हामीले 7 सिटरै लग्जरीको हिसाबले 7 सिटर मगाउँछ। S5मा चाहिँ तपाईँको त्यो फेब्रिक सिटहरू हालेर लिएर आएको छ। S11मा जानुभयो भने चाहिँ हजुरको लेदर सिटहरू दिएर 7 सिटरमा लिएर आउँछ। यसमा टायर साइजको कुरा गर्दा 17 इन्चको टायरहरू दिएर लिएर आएको छ। अब बेस अप्सनमा तपाईँको स्टिल रिम्स र व्हिल क्याप दिएर लिएर आउनुभयो। अब फुल अप्सन S11मा चाहिँ तपाईँको एलोय व्हिल नै दिएर लिएर आएको छ होइन। त्यो चाहिँ तपाईँले अब यही गाडीमा पछि लगाउनु चाहनुभयो भने पनि तपाईँले महिन्द्रा एन्ड महिन्द्रामाबाट नै अग्नि इन्कर्पोरेटले मगाएर चाहिँ तपाईँहरूलाई दिन सक्छ, होइन। अब यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 210 एमएम दिएको छ, जुन चाहिँ तपाईँलाई अफरोडको लागि म्याक्सिमम् हुन आउँछ, होइन। त्यसले गर्दा गाडी राम्रै छ।
अफरोडमा पनि मजाले गर्न सकिने हो यो।
मजाले जान्छ।